Hello everyone, hi, welcome to your technology channel. आजको भिडियोमा म तपाईहरुलाई पोलिलाइनबाट कपी प्यारालल गरेर रोडलाई पोलिलाइनबाट पोलिगनमा कन्भर्ट गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम ArcGIS open गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ यो डाटाहरू रहेको छ। यो डाटा चाहिँ कसरी रिपोर्ट गर्ने, यो डाटालाई कसरी GIS मा इन्ट्री गर्ने भनेर हेर्न सक्नुहुन्छ। पोइन्ट, लाइन र पोलिगनको डाटाहरू, यो डाटाहरू कसरी टिपोट गर्ने, कसरी इन्ट्री गर्ने म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईहरू उक्त भिडियो हेर्न सक्नुहुन्छ र यसरी चाहिँ डाटा इन्ट्री गर्न सक्नुहुन्छ, GIS मा टिपोट गर्न सक्नुहुन्छ, एट्रिब्युट टेबल निर्माण गर्न सक्नुहुन्छ। सो यो त एउटा पुरै गाउँपालिकाकै भयो, यहाँ हेर्न सक्नुहुन्छ 9वटा वडा छ जम्मा। यो यसरी चाहिँ यो ठुलो रहेको छ एरिया। म एउटा स्पेसिफिक कुनै वडाको मात्रै गर्छु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बर वडा, किनकि यति ठुलो एरियाको गर्दाखेरि डिजिटाइजेसन गर्दाखेरि यसरी डिजिटल म्याप बनाउँदाखेरि टाइम लाग्छ, जति ठुलो एरिया हुन्छ त्यति नै बढी टाइम लाग्छ। सो म यसरी एउटा वडाको मात्रै गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यता बस्तीहरू रहेको छ, रोड रहेको छ, यसरी खोल्साहरू रहेको छ। यसरी चाहिँ म यो वडाको मात्रै गर्छु। यसरी तपाईँहरू कुनै एउटा नगरपालिका, गाउँपालिका जुनसुकै एरियाको पनि या यसरी आफै बाउन्ड्री निर्माण गरेर पनि त्यो बाउन्ड्रीभित्रको एरियालाई डिजिटाइजेसन गर्न सक्नुहुन्छ, डिजिटल म्याप तयार पार्न सक्नुहुन्छ यसरी। सो म अब यसलाई यो 5 नम्बर वडाले मात्रै क्लिक गरेर यति 5 नम्बर वडाको मात्रै डिजिटल म्याप तयार पार्नेछु, सेटेलाइट इमेजलाई डिजिटाइजेसन गर्नेछु। सो डिजिटाइजेसन गरेर डिजिटल म्याप तयार पार्नेछु। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि एरियाको वा कुनै वडाको आफ्नो आवश्यकता अनुसार कुनै वडाको, कुनै नगरपालिकाको, गाउँपालिकाको, कुनै जिल्लाको पनि समेत पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू डिजिटल म्याप तयार पार्न सक्नुहुन्छ। सो म यो वडाको मात्रै गर्नको लागि पहिला यसलाई म क्लिक गरेर यो वडाको डाटालाई मात्रै राख्छु कुनै एउटा फोल्डरमा। सेलेक्ट भए यो वार्ड बाउन्ड्री यहाँ हेर्न सक्नुहुन्छ। यो वार्ड बाउन्ड्री अहिले सिलेक्सन टुलबाट वार्ड बाउन्ड्रीलाई सेलेक्ट गर्दा यो पोलिगनमा रहेको छ, सेलेक्ट हुँदैन किनकि यो not selectable भित्र रहेको छ। अब यसलाई टिक गर्नुभयो भने यो सेलेक्टेबल भित्र आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। र अब लिस्ट बाई ड्रइङ अर्डरमा क्लिक गर्नुहोस्। अब यसलाई सेलेक्ट गर्नुहोस्, सेलेक्ट भयो। यो हेर्न सक्नुहुन्छ यो वडाको बाउन्ड्री 5 नम्बर वडाको मात्रै। र अब यसलाई एक्सपोर्ट गर्छु म। यसरी तपाईँहरू जति एरियाको गर्न चाहनुहुन्छ त्यति एरियाको यसरी डाटा टिपोट गर्नुहोस् त्यो बाउन्ड्रीभित्रको। यो अब यसरी नै यसको डाटा एक्सपोर्ट गर्छु, वार्ड बाउन्ड्री मात्रै यो 5 नम्बर वडाको। एक्सपोर्ट फोल्डर चुज गर्नुहोस् ब्राउजरमा गएर। यहाँ फोल्डरभित्र एउटा न्यू फोल्डर क्रिएट गर्छु। न्यू फोल्डर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ अप्सन नयाँ फोल्डर क्रिएट गर्नुको लागि न्यू फोल्डरमा क्लिक गर्नुहोस्। फोल्डर आउँछ, फोल्डरको नेम दिनुहोस्। म यसको नेम वार्ड 5 राखिदिन्छु, वार्ड _5 दुईटा आयो। यसरी क्लिक गर्नुभयो भने अब आउँदैन वार्ड 5। अब यो फोल्डरभित्र पनि एउटा अझै फोल्डर निर्माण गर्छु, सेभ फाइल भनेर इन्टर गर्नुहोस्। अब यो सेभ फाइलभित्र यो सेभ फाइलको डाटाहरू राख्छु। सो यहाँ अब नेममा नेम चुज गर्नुहोस्, यो बाउन्ड्री हो, सो म यसको नेम सिम्पल बाउन्ड्री राख्छु। र यहाँ चाहिँ सेभ अस टाइपमा चाहिँ सेभ फाइल चुज गर्नुहोला, नभए डाटाबेस छ भने डाटाबेसबाट पनि गर्न सक्नुहुन्छ। सेभ फाइल चुज गर्नुहोस् र सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यस गर्नुभयो भने उक्त सेभ फाइल यसरी एड हुन्छ। सो यसरी नै अब यसलाई अनटिक गरिदिन्छु अहिलेको लागि। र यसरी नै अब यो पोइन्टको डाटा र पोलिगनको डाटा पनि यसरी सबै डाटालाई क्लिक गरेर लानुहोस्, सेलेक्ट गर्नुहोस् र लानुहोस्। अब यसको रिमुभ गरिदिन्छु। सो यो छ, यो हलो गर्नुहोस्, कलरमा क्लिक गर्नुहोस्, हलो अप्सनमा क्लिक गर्नुहोस्, आउटलाइन विथ घटाउनु बढाउन सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी डाटालाई ल्याउनुहोस्, एक्सपोर्ट गरेर वा क्लिक गरेर पनि ल्याउन सक्नुहुन्छ। म यसरी अब यो 5 नम्बर वडाको डाटा मात्रै आयो यसरी। अब यो डाटाबाट अब बाउन्ड्रीलाई अनसेलेक्टेबल बनाउनुहोस्, लिस्ट बाई ड्रइङ अर्डरमा क्लिक गर्नुहोस् र अब यसरी सिलेक्ट गर्दाखेरि अब यो बाउन्ड्री सिलेक्ट हुँदैन। अब जुन डाटालाई सिलेक्ट गर्नुपर्ने छ त्यसलाई यसरी मात्रै सिलेक्ट गर्न सक्नुहुन्छ। सो अब सेटेलाइट इमेज अन गर्नुहोस् यसरी। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई कपी प्यारालल गर्नुहोस्, रोडलाई, यो रोड सेन्टरलाई यसरी मेजर गरेर पनि गर्न सक्नुहुन्छ। सो यसको अब स्टार्ट एडिटिङ गर्नुहोस्, एडिटर स्टार्ट एडिटिङ गर्नुहोस्। एडिटर टुल कसरी ल्याउने र कसरी स्टार्ट एडिटिङ गर्ने उक्त भिडियो पनि बनाइसकेको छु अब यसभन्दा अगाडिको भिडियोमा। सो यसरी स्टार्ट एडिटिङ गर्नुहोस्। अब यसको एट्रिब्युट टेबल पनि हेर्न सक्नुहुन्छ, यो सेलेक्ट भएको छ। यो सेलेक्ट भएको डाटाको एट्रिब्युट टेबल यसरी यहाँ सो हुन्छ। यसको यहाँ हेर्न सक्नुहुन्छ, यसको विथ 8 मिटर रहेको छ। सो 8 मिटरलाई कपी प्यारालल गर्छु म यसरी। जुन यो लाइनलाई कपी प्यारालल गर्नुपर्ने छ लाइन डाटालाई अब यसरी कपी प्यारालल सेलेक्ट गर्नुहोस् र एडिटरमा क्लिक गर्नुहोस्। कपी प्यारालल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ डिस्टान्स 8 रहेको छ। यो सेन्टरबाट 4 मिटर दायाँ बायाँ गरेर यसरी 4 मिटर राख्नुहोस् र साइडमा जुन side left right both choose गर्न सक्नुहुन्छ, बोथ चाहिएको छ अहिले, सो बोथ चुज गर्छु म। र यहाँ कुनमा चाहिएको छ यहाँ चुज गर्न सक्नुहुन्छ, मिड रेड नै चुज गर्छु, डिफल्टै छोडिदिनुहोस् र सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी कपी प्यारालल भएर आउँछ यसरी ठ्याक्कै रोडको दायाँ बायाँ यतिसम्म। अब यसरी ठ्याक्कै यहाँ मेजरमेन्ट टुलको मेजर युज गरेर पनि यसरी 8 मिटर मेजर गर्न सक्नुहुन्छ। सेन्टरबाट 4 मिटर यता 4 मिटर उता दायाँ बायाँ गरेर यसरी 8 मिटर। सो अब यो यसरी गर्दाखेरि अब यो कलर, यो सेन्टरको कलर र रोड एजको कलर पनि एउटै भयो। सो अब यसलाई डिफ्रेन्ट चिन्हको लागि कुनै त अब सिम्बल दिनु पर्यो। सो अब यो सेन्टरलाई कुनै अर्को सिम्बल दिनुहोस्, सेन्टरलाई सिलेक्ट गर्नुहोस्, एट्रिब्युट टेबलमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ एडिटर टुलभित्रबाट पनि जान सक्नुहुन्छ। सिम्पल रोडमा क्लिक गरेर रोड सेन्टरमा यसको एट्रिब्युट टेबल ओपन गरेर यहाँबाट पनि यसको अब कुनै कोड दिन सक्नुहुन्छ। जस्तै मानौ कि नेम 1 छ, म नेममा यो सेन्टर हो, सो सी मात्रै दिन्छु यसरी र इन्टर गर्नुहोस्। र अब यसरी यसलाई अब सिम्बोलोजी गरिदिनुहोस्, राइट क्लिक प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सिम्बोलोजीमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस् र अब यहाँ वार्डमा name 1 add all values. So यहाँ हेर्न सक्नुहुन्छ सी आएको छ र यो डिफल्ट भएको खाली भएको चाहिँ यो रोड एज हो। सो यसरी अब छुट्याउन सक्नुहुन्छ, एप्लाई र ओके गर्नुहोस्। सो अब सी भनेको सेन्टरलाई रेड कलर गरिदिन्छु यसरी, रोड एजलाई ब्ल्याक कलर। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ अब रोड सेन्टर र रोड एज यसरी छुटेर आयो नि त। अब यसरी सो यसरी चाहिँ अब थाहा पाउन सजिलो हुन्छ। सो यसरी चाहिँ रोड सेन्टर र रोड एजलाई छुट्याउन सक्नुहुन्छ। र अब यसरी नै अरू पनि रोडहरूलाई यसरी नै कपी प्यारालल गर्नुहोस्, सबै रोडलाई यसरी। जस्तै अब यसको यहाँ हेर्न सक्नुहुन्छ यो सानो रोडको सेलेक्ट गर्नुहोस्, एडिटरमा जानुहोस्, कपी प्याराललमा क्लिक गर्नुहोस्, यसको 2 मिटर 4 मिटरको जम्मा ओकेमा क्लिक गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। अब यो सिलेक्टेबलै छ अहिले सेन्टर। सो एट्रिब्युट एडिटर टुलभित्रबाट पनि जान सक्नुहुन्छ एट्रिब्युट, र यसको नेममा सी इन्टर गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ रेड कलर आइसक्यो रोड सेन्टर। यसरी तपाईहरु पुरै डाटालाई यसरी कपी प्यारालल गर्नुहोस् र यसरी कपी प्यारालल गर्दाखेरि चाहिँ यो जुन खाली भाग रहेको छ यो चाहिँ क्लोज भएको हुनुपर्छ। नभएपछि यसलाई यो अहिले त पोलिलाइनमा छ, यसलाई पोलिगनमा कन्भर्ट गर्दाखेरि पोलिगन बन्दैन। सो पोलिगन बन्नको लागि चाहिँ पोलिलाइन चाहिँ क्लोज भएको हुनुपर्छ। सो यसरी यसलाई क्लोज गरिदिनुहोस्, यो चाहिँ क्लोज भएकै हुनुपर्छ यसरी। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यहाँ क्लोज अलरेडी क्लोज भइसकेको छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ रोड एज यसरी छोइसकेको छ, क्लोजिङ भइसकेको छ। यसरी क्लोज भएको भागलाई चाहिँ क्लोज गर्नु पर्दैन। यसरी जुन जुन भागमा क्लोज छैन यसरी यो भागहरूलाई चाहिँ यसरी क्लोज गर्नु नै पर्छ। सो यसरी यहाँबाट अर्को रोड छ, जस्तै मानौँ कि अब यहाँबाट अर्को रोड आयो। सो यसलाई सिलेक्ट गर्नुहोस्, एडिटर कपी प्यारालल कति रहेको छ यसको 6 मिटर रहेको छ। एडिटर कपी प्याराललमा क्लिक गर्नुहोस्, 3 6 मिटर दायाँ बायाँ बोथ ओके। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो अब। र अब नेममा सेन्टर हो यो सी। सो अब यहाँ हेर्न सक्नुहुन्छ क्रिएट फिचरमा क्लिक गर्नुहोस् रोडमा, किनकि अब यसलाई क्लोज गर्नुपर्ने छ, नभएपछि पोलिगन बनाउँदाखेरि पोलिगन बन्दैन। सो यसलाई अब यसलाई यसरी क्लोज गरिदिनुहोस्, double click double click. So यसरी चाहिँ क्लोज गरिदिनुहोस्। क्लोज भएन भने पछि चाहिँ यो पोलिलाइनबाट चाहिँ पोलिगन बन्दैन। सो यसरी नै तपाईहरु पुरै जति छ यो रोड, यो सबै रोडलाई चाहिँ यसरी चाहिँ कपी प्यारालल गर्नुपर्ने हुन्छ डिजिटल म्याप तयार पार्नको लागि। सो म यसरी यसमा right click open attribute table open गरेर प्रेजेन्ट विड्थलाई राखेर 6 मिटरको जति सबैलाई यसरी सिलेक्ट गरेर यो 6 मिटरको यो चाहिँ गरिसकेको छ, त्यही भएर यसलाई अनसेलेक्ट गरिदिन्छु र यति अब गर्नुपर्ने छ। अब यसरी सबैलाई एकैचोटि कपी प्यारालल गर्न सक्नुहुन्छ, यसरी गर्दाखेरि छिटो हुन्छ। सो अब यहाँ पनि भइसकेको छ सेलेक्ट। यो चाहिँ अब यसरी सिफ्ट थिचिराख्नुहोस् र यसरी सेलेक्ट अनसेलेक्ट गर्न सक्नुहुन्छ, सिफ्ट चाहिँ थिचिराख्नुपर्ने हुन्छ। र अब एडिटरमा कपी प्याराललमा क्लिक गर्नुहोस्, सिम्पल अब एकैचोटि कपी प्यारालल गर्न सक्नुहुन्छ। 6 मिटरको रहेको थियो। So okay. So अब यो सेन्टर मात्रै सेलेक्ट भएको छ, सेलेक्ट भएको भाग जति एट्रिब्युटमा क्लिक गर्नुहोस्। अब यहाँ धेरै रहेको छ नि त। सो अब यहाँ रोड सेन्टरमा डबल क्लिक गर्नुहोस् र खाली देखाउँछ। अब यहाँ रोड नेममा सी इन्टर, अब सबै सेन्टरमा आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ रेड कलर सी भनेको सेन्टर हो, रोड सेन्टर। सेटेलाइट इमेज राखेर पनि हेर्न सक्नुहुन्छ। सो अब यसरी चाहिँ अलिक फास्ट तरिकाले कपी प्यारालल गर्न सक्नुहुन्छ। तर यो जुन ओपन स्पेस रहेको छ यो भागहरूलाई चाहिँ क्लोज गर्नु नै पर्ने हुन्छ। सो यसको लागि एडिटर टुलभित्र क्रिएट फ्युचरभित्र गएर रोडमा क्लिक गर्नुहोस् र यसरी क्लोज गर्नुपर्छ यो सबै भागहरू, नभएपछि पोलिगन बनाउँदाखेरि पोलिगन बन्दैन। सो यसरी चाहिँ तपाईँहरू सबै रोडलाई कपी प्यारालल गरेर यसरी कपी प्यारालल गरेर र ओपन भएको भागलाई चाहिँ यसरी क्लोजिङ गर्नुपर्छ। यसरी चाहिँ क्लोजिङ गर्नुहोस् सबैलाई, सबै रोडको भागहरूलाई। सो यसरी चाहिँ सबैलाई क्लोज गर्नुहोस्। सो अब यसरी सबै रोडको एजलाई, रोड सेन्टरलाई कपी प्यारालल गरिसकेपछि, रोड एज बनाइसकेपछि अब यसलाई पोलिलाइनबाट पोलिगनमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ अहिले 3वटा लाइन छ। सो यहाँ अहिले दुईटा पोलिगन बन्न जान्छ, एउटा यहाँदेखि यहाँसम्म एउटा पोलिगन बन्छ र यहाँदेखि यहाँसम्म। तर यसलाई एउटै पोलिगन बनाउनको लागि यो रोड सेन्टरलाई चाहिँ हटाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ हटाउनको लागि अब यसरी अब सिलेक्सन टुलवालाई सिलेक्ट गरेर अब यसरी सिफ्ट थिचिराख्नुहोस् र यसरी एउटा एउटा रोड सेन्टरलाई, अब अर्को रोड सेन्टरलाई, अब यसरी अर्को रोड सेन्टरलाई पनि यसरी सेलेक्ट गरेर यसरी डिलिट गर्न सक्नुहुन्छ वा यसलाई एक्सपोर्ट गरेर राख्न पनि सक्नुहुन्छ। ब्याकग्राउन्ड ब्याकमा ब्याकअप फाइलको लागि पनि राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ ढिलो हुन्छ। सो यसमा चाहिँ यसको एट्रिब्युट टेबलमा रोड सेन्टरको लागि यहाँ हेर्न सक्नुहुन्छ रोड नेममा सबै सिसी रहेको छ। सो यसरी रोड सेन्टरलाई मात्र यसरी यहाँबाट सेलेक्ट गर्नुहोस्, क्वेरी गरेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ रोड सेन्टर जति मात्रै सिलेक्ट भयो अब यसरी र अब यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। सो म एउटा ब्याकअप राख्छु, एक्सपोर्ट गर्छु र रोड दिन्छु मात्रै, रोड बिसी भनेर। सो यो चाहिँ स्टार्ट एडिटिङ मोडमा रहेको छ, त्यही भएर यो एक्सपोर्ट भएन। यसलाई चाहिँ स्टार्ट एडिटिङबाट चाहिँ स्टप एडिटिङ गर्नुपर्ने हुन्छ, अनि मात्रै एक्सपोर्ट हुन्छ यो डाटा। स्टप सेभ गर्नुपर्ने छ डाटा अब। सो यस गर्नुहोस् र अब गर्न सक्नुहुन्छ एट्रिब्युट टेबल ओपन, सेभको जति सेन्टर लाइन जति मात्रै यसरी सेलेक्ट, सिफ्ट थिच्नुहोस् र सेलेक्ट गर्नुहोस्। र अब यसलाई एक्सपोर्ट रोड मात्रै दिन्छु म, यसको नेम नो गर्छु र अब यसलाई स्टार्ट एडिटिङ गरेर अब सिम्पल किबोर्डमा रहेको डिलिट कि थिचेर पनि डिलिट गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ क्रस डिलिट रहेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ रोड सेन्टर गायब, यसरी डिलिट भइसक्यो। र अब यो रोड एज मात्रै बाँकी बचेको छ रहेको छ। र अब यो रोड एजलाई, यो रोड एज भनेको अहिले पोली लाइनमा रहेको छ, अब यसलाई चाहिँ पोलिगनमा कन्भर्ट गर्नुपर्ने हुन्छ यसलाई। सो अहिलेको लागि यो पोइन्टलाई अफ गरिदिन्छु। सो अब सेभ एडिट र स्टप एडिट गर्नुहोस् र अब सिम्पल यो पोलीलाइन लाइनलाई पोलिगनमा कन्भर्ट गर्नको लागि सर्च अप्सनमा क्लिक गर्नुहोस् र सर्च गर्नुहोस् फ्युचर टु पोलिगन र feature to polygon data management tool रहेको छ। यसलाई ओपन गर्नुहोस् सबैभन्दा फर्स्ट लिङ्कमा, यो सेकेन्ड र थर्डमा होइन, यो सबैभन्दा फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। र अब यहाँ इनपुट फ्युचर यो रोड सेन्टर राख्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। यो एरोमा यहाँ हेर्न सक्नुहुन्छ, यो एरोमा क्लिक गर्नुहोस्, रोड सेन्टर इनपुट गर्नुहोस्, किनकि यो रोड एजहरूलाई पोलिगनमा कन्भर्ट गर्नुपर्नेछ, बनाउनु पर्नेछ पोलीलाइनबाट। सो यहाँ हेर्न सक्नुहुन्छ एड भइसक्यो। अब आउटपुट फ्युचर क्लास, अब पोलिगन भएर आउँदाखेरि कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। फोल्डर चुज गरिसकेपछि नेम दिनुहोस्, रोड अन्डरस्कोर पोली दिन्छु म सिम्पल नेम। र अब सेभमा क्लिक गर्नुहोस् र अब अरू केही नगर्नुहोस्, डिफल्टै छोडिदिनुहोस् र ओकेमा क्लिक गर्नुहोस्। प्रोसेसिङ भइरहेको छ र अब केही सेकेन्ड वेट गर्नुहोस् र यो अब यो पोलीलाइनको डाटा पोलिगनमा कन्भर्ट भएर आउनेछ। सो प्रोसेसिङ भइरहेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो पोलिगनमा कन्भर्ट भएर। सो अब स्टार्ट गर्नुहोस् पोलिगनलाई।
सो पोलिगनलाई स्टार्ट एडिटिङ गर्नुहोस्, right click, edit feature, start editing. र यो पोलिगन भनेको यो भाग जति मात्रै चाहिएको छ, रोडको भाग यति भाग, यो भाग यहाँ हेर्न सक्नुहुन्छ। कुनै कुनै भाग यसरी क्लोज भएको छैन, त्यही भएर यसरी यहाँ पोलिगन बनेको छैन। यहाँ हेर्न सक्नुहुन्छ यिनी भागहरू, यो भागहरू। सो यसरी चाहिँ हेर्न सक्नुहुन्छ यो भाग बनेको छैन, यो भाग पनि बनेन, किनकि यहाँ क्लोजै भएको छैन यसरी। त्यही भएर क्लोजिङ चाहिँ राम्ररी गर्नुपर्छ यसरी, नभए यसरी पोलिगन बन्दैन। सो यसरी अब डिलिट गर्नुहोस् यो फाल्टु भागहरू, पोलिगनको भाग मात्रै राख्नुहोस्। यसरी सेलेक्ट गर्नुहोस्, यो भाग चाहिएको छैन अन्त पोलिगन बनाउनु पर्ने भनेको यो रोडको भाग मात्रै हो। सो यसरी रोडको भागलाई मात्रै पोलिगन राख्नुहोस् र अरू भाग सेलेक्ट गर्नुहोस्, डिलिट की थिचेर डिलिट गर्नुहोस्। सेटेलाइट इमेज टिक गरेर यहाँ हेर्न सक्नुहुन्छ यो भाग भनेको यो रोडको भाग यसरी पोलिगन बनेर आइसकेको छ, यति रोड भाग हो भनेर यसरी यहाँ हेर्न सक्नुहुन्छ। तर कुनै कुनै बनेको छैन। सो यसरी चाहिँ दुई तिनवटा बनेन भने यसरी प्रब्लम हुँदैन। सो यसरी चाहिँ धेरैवटा बनेन भने यसरी चाहिँ प्रब्लम हुन्छ। सो यसरी अब जस्तै मानौ कि यो भाग पोलिगन बनेको छैन। सो यो भागलाई अब पोलिगनमा बनाउनुको लागि, ल्याउनुको लागि यसरी दुई तिनवटा भाग मात्रै छुटेको छ भने यसरी ट्रेस गर्न सक्नुहुन्छ यसलाई। तर धेरैवटा छुटेको छ भने यसरी पूर्ण फेरि यसलाई क्लोजै गर्नुपर्ने हुन्छ। सो अब यसलाई ट्रेस गर्नुको लागि सिलेक्ट गर्नुहोस् रोड पोलिगनलाई, क्रिएट फिचरमा क्लिक गर्नुहोस्, बाउन्ड्रीमा रहेको छ सेलेक्ट, पोलिगनमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ अब ट्रेस आएको छ अप्सन सेलेक्ट भएको छ। यसरी अब ट्रेसमा क्लिक गर्नुहोस् र अब यहाँ क्लिक गर्नुहोस् र अब यसरी ड्र गर्नुहोस्, ट्रेस गर्नुहोस्, क्लिक गर्नुहोस् यसरी। र अब यसरी पूर्ण फेरि यसमै क्लिक गर्नुभयो भने यसरी पुनः ट्रेस गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ यसरी क्लिक गर्नुहोस् र यसरी अब पुनः फेरि ट्रेस गर्नुहोस्। यसरी यहाँ हेर्न सक्नुहुन्छ पोलिगन बनेर आउँदैछ। सो अब यसरी लास्टमा यहाँ पुनः फेरि यही जुन ठाउँबाट स्टार्ट गर्नुभएको थियो त्यही स्थानमा अब डबल क्लिक गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ पोलिगन बनेर आइसक्यो। यो ट्रेस यसरी तपाईहरू ट्रेस गर्न सक्नुहुन्छ छुटेको भागहरू, जुन भागमा पोलिगन बनेको छैन त्यो भागलाई यसरी ट्रेस गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरू छुटेको भाग जतिलाई यसरी ट्रेस गर्न सक्नुहुन्छ। ट्रेसबाट पनि यसरी पूर्ण फेरि पोलिगन तयार पार्न सक्नुहुन्छ छुटेको भागलाई। तर यसरी धेरै भागहरू छुटेको छ भने पूर्ण फेरि यसलाई क्लोजै गर्नुपर्ने हुन्छ, यसलाई यो ओपन भएको भाग जति, र पूर्ण फेरि यसलाई फ्युचर टु पोलिगनबाट चाहिँ यसरी पोलिगनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईहरू पोलिगन बनाउनुहोस्। यसरी चाहिँ रिभरको पनि बनाउनु पर्ने हुन्छ, रोडको रिभरको यसरी पोलिगन बनाउनुहोस्। यहाँ छुटेको छ, डिलिट। सो यसरी चाहिँ तपाईहरू रोड एजबाट पोलिलाइनबाट पोलिगनमा कन्भर्ट गर्नुहोस्, पोलिगन बनाउनुहोस्। र यसरी पोलिगन बनाइसकेपछि अर्को स्टेप भनेको यसलाई इरेज गर्नुपर्ने हुन्छ, एउटै ढिक्का बनाउनु पर्ने हुन्छ र त्यहाँबाट अनि मात्रै यसरी चाहिँ एग्रिकल्चर ल्यान्ड अनि वाटर बडी, फरेस्ट एरिया अनि रेसिडेन्सियल एरिया यसरी चाहिँ डिजिटाइज गरेर डिजिटल म्याप तयार पार्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। सो प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.